आइफोनले आफ्नो बजेट स्मार्टफोन आइफोन SE 2 launch गर्ने कुरा गरिसकेको छ, जुन चाहिँ अहिले भाइरसको सिजनहरू चलिरहेछ, जुन चाहिँ यो मे र जुनमा लन्च हुने कुरा थियो। अब यो चाहिँ यस्तै डिले हुन सक्छ सायद। सो हामी कुरा गर्ने चाहिँ यसको कन्फर्म स्पेसिफिकेसन बारेमा र यसको लुक्स के हुन्छ र यसको प्राइस नेपालमा के हुन्छ, सम्पूर्ण कुरा गर्नेछौँ। सो च्यानल सब्सक्राइब, भिडियो लाइक गर्नु होला। भिडियो लाइक टार्गेट मैले 100 राखेको छु, पुरा गरिदिनु होला। आउनुहोस् कुरा गरौँ। डिस्प्लेको कुरा गर्नुपर्दा यसमा तपाईँले 4.7 इन्चको डिस्प्ले पाउनुहुनेछ र यसमा तपाईँले ऱ्याम 3 GB पाउनुहुनेछ। चिपसेटको कुरा गर्नुपर्दा यसमा लेटेस्ट हुनेछ, जुन चाहिँ 11 प्रो म्याक्समा तपाईँले पनि हेर्नुभयो त यसमा चाहिँ A13 chipset हुने कुरा छ। क्यामेराको कुरा गर्नुपर्दा जस्तो कि आइफोन 8, आइफोन XRमा थियो, सिङ्गल क्यामेरा हुनेछ, जसको एपरेचर 12 मेगापिक्सलको सिङ्गल क्यामेरा हुनेछ, जसमा एपरेचर 1.7 रहेको छ, जुन चाहिँ निकै नै सानो र लो लाइटमा निकै नै हेल्प गर्नेछ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले 5 मेगापिक्सलको सेल्फी क्यामेराको पाउनुहुनेछ। अर्को राम्रो कुरा के छ भने चाहिँ यसमा ब्याट्री चाहिँ 1800 एमएचको हुन्छ भने चाहिँ तपाईँले फास्ट ब्याट्री चार्जिङ पाउनुहुन्छ 20 वाटको। साथमा यसमा के छ भने अर्को तपाईँले वायरलेस चार्जिङ पाउनुहुन्छ, जुन चाहिँ लो बजेटमा आइफोनले कहिले पनि दिएको थिएन। प्राइसको कुरा गर्नुपर्दा हेर्न सक्नुहुन्छ, यो चाहिँ इन्डियन प्राइस एक्सपेक्टेड गरिएको थियो 35,000 हुन्छ भने चाहिँ नेपालमा चाहिँ यतिसम्म हुन्छ भनेर कुरा मात्र गरिएको थियो, किनभने आइफोन XRको प्राइस अहिले इन्डियनमा 49,000 छ भने आइफोन 11को 65,000 इन्डियन रुपिज छ भने चाहिँ यो चाहिँ त्योभन्दा कम्तीमै आउने भनेर कुरा गरिरहेका त्यस्तैमा आउँछ होला सायद। र यो लन्च चाहिँ तपाईँको जुलाईमा हुन्छ, मेमा कुरा थियो, तर अब जुन भाइरसको सिनले गर्दा हेरौँ के हुन्छ, यो चाहिँ फ्युचरको कुरा हो। सो भिडियो कस्तो लाग्यो, च्यानल सब्सक्राइब, भिडियो लाइक गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्म गुड बाई, जय नेपाल।